मेरो नमस्कार। आज फेरि तपाईहरुको माझमा म अर्को आइक्यूसँग जीकेसँग सम्बन्धित प्रश्नहरू लिएर आइसकेको छु, जुन चाहिँ कुन जिल्लामा कुन ताल पर्छ भन्नेसँग सम्बन्धित रहेको छ। सो धनुषा जिल्लामा ज्ञानकुण्ड, गंगासागर, रामसागर, रत्नसागर पर्छ। अब यसलाई याद गर्ने तरिका के छ, यसलाई हामी कसरी याद गर्न सक्छौँ कि धनुषामा ज्ञानकुण्ड, गंगासागर, रामसागर र रत्नसागर पर्छ। यसलाई त्यहाँ याद गर्ने तरिका एकदम इजी ट्रिक्स के छ भने हामीलाई थाहा छ कि धनुषामा को आएका थिए, अयोध्याबाट को आएका थिए, भगवान श्रीराम आएका थिए, हैन? अयोध्याबाट भगवान श्रीराम आएका थिए। अनि श्रीरामले के गरे? श्रीरामले ज्ञान गंगासागरमा स्नान गरे। गंगासागरमा स्नान गरेपछि उनलाई के भयो? ज्ञान प्राप्त भयो। श्रीरामलाई गंगासागरमा स्नान गरे, गंगासागरमा स्नान गरेपछि उनलाई ज्ञान प्राप्त भयो। अनि ज्ञान प्राप्त भएपछि उनी के गरे भने धनुषलाई तोडे। ज्ञान प्राप्त भएपछि उनले धनुषलाई तोडे, जस बापत के भयो, उनलाई रत्नसागर पाएको थियो। अनि यसलाई हामी के गर्यौँ, अयोध्याबाट राम आई गंगा सागरमा स्नान गरे र के गरे, ज्ञान प्राप्त गरे। र ज्ञान प्राप्त गरे। त्यसपछि धनुष तोडे, जसले गर्दा उनलाई रत्न पायो। हेर्नु, अयोध्याबाट को आएको थिए त राम आएको थियो। त रामबाट हामी के भन्न सक्छौँ, रामसागर। कहाँ आए? धनुषा आएको थिए। धनुषा आएको थिए, अनि धनुष पनि तोडे, त्यसबाट पनि हामी धनुषा भन्न सक्छौँ है। त्यसपछि उनले के गरे भने गंगासागरमा स्नान गर्यो, होइन? त गंगासागरबाट गंगासागर भयो। स्नान गरेपछि उनले के भयो, त्यहाँ ज्ञान प्राप्ति भयो। ज्ञान प्राप्त, ज्ञानबाट ज्ञानकुण्ड भयो। र त्यसपछि उनले के गरे, धनुष तोडेपछि उनलाई के भयो, रत्न पायो। धनुष तोडेपछि उनले के भयो, रत्न पायो। र त्यही भएर रत्नसागर। अनि यसरी अयोध्याबाट सिम्पली एउटा लजिक के छ, हामीले याद गर्न सक्छौँ कि राजा जनकको भूमि जनकपुर हो र जनकपुर धनुषा जिल्लामा पर्छ। धनुषा जिल्लामा को आएका थिए त श्रीराम आएका थिए। श्रीरामले के तोडे त धनुष तोडे, हैन? र उनले धनुष तोड्नुभन्दा पहिला के गरेका थिए त गङ्गामा चाहिँ स्नान गरे पहिला, किनकि स्नान गरेपछि स्नान गरेपछि दिमाग फ्रेस हुन्छ र मान्छेले बल बुद्धि प्राप्त हुन्छ। अनि उनले गङ्गासागरमा स्नान गरे। गङ्गासागरमा स्नान गरेपछि उनलाई के भयो भने ज्ञान प्राप्ति भयो। हो, यसरी धनुष तोड्न सकिन्छ। अनि ज्ञान प्राप्ति भएपछि उनी धनुष तोडे। अनि धनुष तोडेपछि के भयो भने राजा जनकले उनलाई उपहारको रूपमा के दिए, रत्न दिएका थिए। त यसरी उनले गङ्गासागरमा स्नान गरे। त्यसपछि स्नान गरेपछि के पायो त ज्ञान पायो। र ज्ञान पाएपछि उनले के गरे भने धनुष तोडे। अनि धनुष तोडेपछि उनलाई के भयो, रत्न पायो। यसरी हामी सिम्पल तरिकाबाट यसलाई हामी याद गर्न सक्छौँ। धन्यवाद।